नमस्कार, म जीएन शर्मा। चीनको तिब्बतस्थित छोछेन खोला र पुरेपू त्साङ्पो नदीको संगम छेउमा बनेको ताल फुटेपछि त्यसको प्रभाव नेपालतर्फ भोटेकोशी नदीमा देखिएको छ। योसँग सम्बन्धित एउटा समाचार लिएर म यहाँहरू समक्ष आएको छु। ताल फुटेर आएको बाढी रसुवाको स्याफ्रुबेसीसम्म आइपुगेपछि भोटेकोशी र त्रिशूली नदी आसपासका तटीय क्षेत्रमा पुनः जोखिम बढेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार दिउँसो 12:31 भोटेकोशी नदीमा आएको बाढी स्याफ्रुबेसीमा आइपुगेको हो। यससँगै नदीको बहाव बढेपछि तटीय क्षेत्रमा रहेका नागरिकलाई थप सतर्क रहन आग्रह गरिएको छ। चीनको छोछेन खोला र पुरेपू त्साङ्पो नदीको दोभान नजिकै केही समय अघि ठूलो जलाशययुक्त ताल बनेको थियो। चिनिया जलस्रोत मन्त्रालयले उक्त क्षेत्रमा करिब 20 लाख घनमिटर पानी जम्मा भएको र पानी बाहिरिन थालेको जानकारी दिएको थियो। पछि उक्त ताल फुटेको सूचना नेपाली अधिकारीहरूले प्राप्त गरेका थिए। तिब्बततर्फबाट बग्ने यी नदीहरू सीमापारी आएपछि नेपालमा भोटेकोशी नामले बग्छन्। भोटेकोशी त्रिशूली नदीको माथिल्लो प्रमुख शाखामध्ये एक हो। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार चिनिया पक्षबाट ताल फुटेको सूचना आएपछि नदी तटीय क्षेत्रमा रहेका नागरिकलाई सुरक्षित रहन सूचना जारी गरिएको छ। सम्भावित जोखिमलाई ध्यानमा राख्दै सम्बन्धित सुरक्षा निकाय र प्रशासनबीच समन्वय भइरहेको छ। यसअघि पनि तिब्बततर्फ नदी थुनिएर बनेको ताल फुट्दा भोटेकोशीमा विनाशकारी बाढी आएको थियो। त्यस बाढीले टिमुरे, रसुवागढी, स्याफ्रुबेसी लगायतका क्षेत्रमा ठूलो क्षति पुर्याएको थियो। बाढीका कारण सडक, पुल, बजार, नदी किनारका बस्ती तथा विभिन्न भौतिक संरचनामा व्यापक क्षति भएको विवरण सार्वजनिक भइसकेको छ। पछिल्लो बाढीको जोखिमलाई ध्यानमा राख्दै नेपाली सेनाले भोटेकोशी आसपास परिचालित आफ्ना उद्धार टोलीलाई समेत थप सतर्क गराएको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार भोटेकोशी नदीमा पानीको बहाव करिब 2 फिटसम्म बढेको छ। टिमुरेमा अलर्ट टोली राखिएको छ भने सुरुङ मार्ग लगायत जोखिमयुक्त क्षेत्रमा रहेका टोलीहरूलाई सुरक्षित स्थानमा रहन निर्देशन दिएको छ। बाढीको बहावसँगै सम्बन्धित क्षेत्रमा केन्द्रित उद्धार कार्यमा समेत अलर्ट जारी गरिएको छ। नदीको बहाव थप बढ्न सक्ने सम्भावनाका कारण खोला तथा नदी केन्द्रित उद्धार गतिविधि प्रभावित भएको छ। यद्यपि अन्य सुरक्षित क्षेत्रमा भने खोज, उद्धार तथा राहतका कामहरू जारी राखिएको सुरक्षा निकायले जनाएको छ। यसअघि आएको विनाशकारी बाढीपछि रसुवामा नेपाली सेनाको कमान्डमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले खोज तथा उद्धारलाई तीव्र बनाएको थियो। प्रभावित क्षेत्रमा फँसेका नागरिकको उद्धार, हराइरहेकाहरूको व्यक्तिहरूको खोजी र विस्थापितलाई राहत वितरण काम सञ्चालन भइरहेका छन्। बाढी पूर्वानुमान महाशाखाले भोटेकोशी हुँदै त्रिशूली नदीमा समेत जोखिम हुन सक्ने भन्दै तटीय क्षेत्रमा रहेका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विशेष गरी त्रिशूली नदीको तटीय क्षेत्र मुङलिङसम्म अर्को सूचना नआएसम्म उच्च सतर्कता सहित सुरक्षित स्थानमा रहन अनुरोध गरिएको छ। प्रशासनले नदी, खोला तथा तटीय क्षेत्रमा अनावश्यक रूपमा नजान र सुरक्षित स्थानमा बस्न नागरिकलाई आग्रह गरेको छ। नदीको बहाव अचानक बढ्न सक्ने भएकाले नदी किनारमा बसेर बाढीको अवस्था हेर्ने, फोटो तथा भिडियो खिच्ने वा जोखिमपूर्ण स्थानमा जाने काम नगर्न समेत सचेत गराइएको छ। यसअघि आएको बाढीको क्षतिका कारण प्रभावित क्षेत्रमा उद्धार र राहत कार्य आफैमा चुनौतीपूर्ण अवस्थामा रहेको बेला चीनतर्फ पुनः ताल फुटेको सूचनाले जोखिम थप बढाएको हो। बाढी पूर्वानुमान महाशाखाका प्राविधिक विवरण अनुसार अघिल्लो घटनामा तिब्बततर्फ बनेको ताल फुटेपछि भोटेकोशी, त्रिशूली र नारायणी नदी प्रणालीमा अति ठूलो अतिरिक्त पानी प्रवेश गरेको थियो। त्यस घटनामा नदीका विभिन्न जलमापन केन्द्र समेत बाढीले बगाएको थियो। अहिलेको अवस्थामा भोटेकोशी र त्रिशूली नदीको बहाव, तटीय बस्तीको सुरक्षा तथा सम्भावित थप बाढीको जोखिमलाई प्राथमिकतामा राखेर प्रशासन र सुरक्षा निकायले निगरानी बढाएका छन्। नदीको पानीको सतह बढ्दै गएमा रसुवा हुँदै नुवाकोट, धादिङ र चितवनतर्फका तटीय क्षेत्रमा समेत जोखिम पर्न सक्ने भएकाले सम्बन्धित क्षेत्रका नागरिकलाई निरन्तर सूचना र सतर्कतामा रहन आग्रह गरिएको छ। प्रशासनले सम्भावित जोखिमबाट बच्न स्थानीय बासिन्दालाई सुरक्षित र उचाइ भएका स्थानतर्फ जान, अत्यावश्यक सामग्री तयारी अवस्थामा राख्न तथा सुरक्षा निकाय र स्थानीय प्रशासनको निर्देशन पालना गर्न अनुरोध गरेको छ। मैले यहाँहरूलाई यो पछिल्लो अपडेट जानकारी गराएँ। हस्।